यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज म यहाँहरूलाई नागपञ्चमीको यो पावन अवसरमा नागपूजाको परम्परा एवं महत्त्व विषयमा एउटा भिडियो लिएर आएको छु। यो अत्यन्त खोजमूलक र जानकारीमूलक भिडियो रहेकाले, विशेष महत्त्वको भिडियो रहेकाले सुरुदेखि अन्तिमसम्म यहाँहरूले यो भिडियो नछुटाइकन हेर्नुहुनेछ र जानकारी प्राप्त गर्नुहुनेछ। र म नागपूजाको महत्त्व विषयमा प्रस्तुत गर्न गइरहेको छु। नाग शब्दले घस्रेर हिँड्ने लम्बाकार विषालु जीवलाई बुझाउँछ। नागलाई हामी सर्प भन्छौँ। संस्कृतको श्रीप धातुमा घय प्रत्यय जोडिएर सर्प शब्द बन्दछ। नागका अन्य पर्यायवाची शब्दका रूपमा भुजग, भुजङ्ग, अहि, आशीविष, विषधर, सरीसृप, कुण्डली, चक्षुश्रवा, काकोदर, फणी, दीर्घपृष्ठ, विलेशय, उरग, पन्नग, भोगी, जिह्मग, पवनासन आदि रहेको कुरा अमरकोशमा बताइएको छ। नेपाली बृहत शब्दकोशले कश्यपकी पत्नी कद्रुका सन्तान मानिएका बासुकी, तक्षक, कुलिर, कर्कोटक, पद्म, शङ्खचूड, महापद्म र धनञ्जयलाई नाग भनेर परिभाषित गरेको छ। नाग शब्द नागकेशर, नागदन्ती फुल, नागकन्या, नागदन्त हात्तीको दाँत, नागदह, काठमाडौँको चोभारमा रहेको दह, नागबेली, नागपञ्चमी आदि शब्दमा संयोजित भएर आएको देखिन्छ। श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भनिन्छ। यस दिनलाई सनातन धर्म मान्ने सम्पूर्ण नेपालीहरूले नागलाई पूजा गर्ने दिनका रूपमा मनाउने गरेका छन्। नाग पूजनको धार्मिक एवं पौराणिक पृष्ठभूमि रहेको पाइन्छ। साथै यसको सामाजिक उपादेयता पनि रहेको देखिन्छ। वराह पुराण, भविष्योत्तर पुराण आदि पौराणिक ग्रन्थहरूमा नागसँग जोडिएका विभिन्न आख्यान उपाख्यानहरू पाइन्छन्। यी ग्रन्थमा आफूलाई उपकार गर्नेहरूलाई नाग देवता प्रसन्न भई धन सम्पत्तिले पूर्ण गराएका कथा प्रस्तुत भएका छन्। नागमाता कद्रु सुरसाले सौता विनतालाई दासी बनाउन खोज्दा नागहरूले नै साथ नदिएको सन्दर्भ छ। यसै कथाको सिलसिलामा जन्मेजयले पिता परीक्षित बचाउन नसकी आयोजना गरिएको सर्पयज्ञमा ब्रह्माले नागहरूको रक्षाका लागि वरदान दिएको दिन पञ्चमी भएकाले पनि यसै दिनलाई आधार मानी नाग पूजन गर्न थालिएको मान्यता छ। त्यस्तै सृष्टिकर्ता ब्रह्माले आफ्नो कृपाद्वारा शेष नागलाई अलङ्कृत गरेका र नागले पृथ्वीको भार धारण गरी सेवा गर्ने जिम्मा लिएको दिनलाई आधार मानी नाग पूजन सुरु गरिएको पनि मानिन्छ। त्यस्तै भगवान श्रीकृष्णले वृन्दावनमा विशाल कालिय नागलाई परास्त गरी भक्तजनहरूको जीवन बचाई सर्पको फणामाथि नृत्य गरेको हुनाले त्यही बेलादेखि नाग पूजन गर्न थालिएको भन्ने पनि पौराणिक मान्यता छ। शेष नागको फणामा पृथ्वी अडेको छ। भगवान विष्णु क्षीर सागरमा शेष नागको शय्यामा शयन गर्छन्। शिवजीको गलामा नागको हार छ। कृष्णको जन्ममा नागको सहायताले नै वसुदेवले यमुना पार गरेका थिए। समुद्र मन्थनको समयमा बासुकी नागले नेतिको काम गरी देवताहरूलाई मद्दत गरेको थियो। त्यसैले नागपञ्चमीलाई सर्पप्रति कृतज्ञता प्रकट गर्ने दिनका रूपमा लिइन्छ। नागपञ्चमी श्रद्धा र विश्वासको पर्व हो। नाग र मनुष्यको सम्बन्ध पौराणिक कालदेखि नै रहिआएको पाइन्छ। हिन्दु धर्मअनुसार नागलाई देवताकै रूपमा लिइन्छ। हाम्रो संस्कृतिले पशुपन्छी, वृक्ष, वनस्पति सबैका साथ आत्मीय सम्बन्ध जोड्ने प्रयत्न गरेको छ। हामी देवी देवताहरूको पूजा गर्छौँ नै, साथसाथै गाई, गोरु, कुकुर, काग, बर, पिपल, तुलसी आदि प्राणी र वनस्पतिको पनि पूजा गर्छौँ। सबैप्रति सम्मान प्रकट गर्नु हाम्रो संस्कृतिको मूल पहिचान हो। मानिसलाई डस्ने नागलाई समेत पूजा गर्नु हाम्रो हृदयको विशालता हो, हाम्रो उदारताको पराकाष्ठा हो। नेपाल कृषि प्रधान देश हो। सर्पले खेतबारीमा लगाएको बालीनालीको संरक्षण गर्छ। अन्नबालीलाई नष्ट गर्ने मुसा लगायतका जीवजन्तुलाई सर्पले विनाश गरी अन्नबालीको रक्षा गर्दछ। सर्पले खेतको संरक्षण गर्छ। सर्पलाई हामी क्षेत्रपाल मान्न सक्छौँ। सर्पमा रहेको गुणलाई हामीले देखेका छौँ। भगवान दत्तात्रेयको जस्तै शुभ दृष्टि हामीमा रहनु आवश्यक छ। सामान्यतया सर्पले कसैलाई टोक्दैन, आफूलाई जिस्क्याउने र दुःख दिनेलाई मात्र उसले टोक्छ। सर्प सुगन्ध प्रेमी हुन्छ। यसले सुगन्धित चन्दन वृक्षलाई बढी मन पराउँछ। जसरी हामी निकै कष्टले प्राप्त भएको शक्तिलाई दुरुपयोग गर्न चाहँदैनौँ, त्यस्तै सर्पले पनि वर्षौंको परिश्रमबाट सञ्चित शक्ति वा विष मान्छेलाई टोकेर त्यसै खेर फाल्न चाहँदैन। कुनै दैवी शक्ति भएको सर्पको शिरमा अमूल्य मणि हुन्छ भन्ने मान्यता छ। यसबाट हामीले पनि अमूल्य विचारलाई मस्तिष्कमा राख्नुपर्छ र समाजकै मणि बन्नुपर्छ भन्ने प्रेरणा पाउँछौँ। देवता र दानवद्वारा गरिएको समुद्र मन्थनमा मदानीको नेतिरूप साधन बनेर बासुकी नागले दुर्जनका लागि पनि उपकार गर्नुपर्छ भन्ने सन्देश दिएको छ। दुर्जन पनि असल बन्न चाहन्छ भने उसलाई स्वीकार गर्नुपर्छ भन्ने विचार शिवले सर्पको माला लगाएर पुष्टि गरेका छन्। वर्षातका कारण विपत्तिमा परेको सर्प ओत लाग्ने ठाउँको खोजी गर्दै हाम्रो घरतिर आएको हुन्छ। नाग बस्ने घरमा लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक विश्वास छ। नाग पूजा गर्नाले वज्र, चट्याङ र आगलागीका साथै सर्प, बिच्छी आदिको भय नहुने ठानिन्छ। नागपञ्चमीका दिन कागजमा नागको चित्र बनाएर वा छपाएर दुध, दही, अक्षता, फुल र दुबो राखी गाईको गोबरको सहायताले घरको मूल ढोकामाथि टाँस्ने चलन छ। नागको चित्रमा अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षकः कुलीर कर्कटः शङ्खश्चाष्टौ नागा प्रकीर्तिता, कुलीर कर्कटः शङ्खश्चाष्टौ नागा प्रकीर्तिता भनी प्रसिद्ध नागहरूको नाम लेख्ने गरिन्छ। त्यस्तै वासुकी तक्षकश्चैव कालियो मणिभद्रकः ऐरावतो धृतराष्ट्र कर्कोटक धनञ्जयौ एते भयं प्रयच्छन्ति प्राणिनां प्राणजीविनां भन्दै नागहरूको स्तुति गर्ने परम्परा रहेको छ। यसैगरी आस्तिकस्य मुनेर्मातर जगदानन्दकारिणी एह्येहि मनसे देवी नागमातर नमोस्तुते।
अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारका भनी नागको पूजा गर्ने परम्परा रहिआएको छ। यस दिन नागलाई दुधले स्नान गराउँदा वा दुध पान गराउँदा नागदेवले अभयदान दिन्छन् भन्ने मान्यता छ। नाग पूजनबाट काल सर्पयोग पनि क्षीण हुने विश्वास गरिन्छ। घरको जग खन्दा नागको शिर कता फर्किएको छ भन्ने विचार गरिन्छ र नागको शिर जोगाएर खनिन्छ। यसो गरेमा लाभ हुने धार्मिक विश्वास छ। भूमिमा नाग देवताको वास हुने र भूमि खन्दा नागलाई कष्ट हुने सम्भावना भएकाले यस दिन भूमिमा हलो जोत्नु वा जग राख्नु शुभ मानिँदैन। नागपञ्चमीबाट वर्षायाम समाप्त भई हिउँद लागेको पनि मानिन्छ। नागपूजन हाम्रो संस्कृति हो र परम्परा हो। देवी र देवताका अतिरिक्त प्रकृतिमा रहेका विभिन्न प्राणी र वनस्पतिहरूको पूजा गर्नु हाम्रो धर्म हो र सभ्यता हो। कुनै पनि प्राणीलाई दोषका आधारमा मात्र व्याख्या नगरी गुणलाई लिएर स्तुतिगान गर्नु हाम्रो गुणग्राहिताको अनुपम संस्कार हो। विभिन्न प्राणी र वनस्पतिहरूमा देवत्व भाव रहेको ठानी सोही अनुसार सम्मान प्रकट गर्नु सनातन धर्मको सार हो। वैगुणका बीच पनि गुणको खोजी गरी गुनिलो पक्षलाई उजागर गर्नु हाम्रो उदारता हो र यो वसुधैव कुटुम्बकमको भावना पनि हो। नागपञ्चमी पर्वलाई घरमा आएर नाग टाँसिदिने कर्मकाण्डी पुरोहितको जिम्मामा मात्र नछाडी यसको महत्तालाई हामी सबैले अवलम्बन र अनुसरण गर्नुपर्छ, अनि मात्र नागपञ्चमी पर्वको गरिमा अझ बढ्न सक्छ। हस्, धन्यवाद। सर्वेभ्यो नागदेवताभ्यो नमः। हस्, धन्यवाद। यहाँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, यसका लागि पुनः धन्यवाद। नमस्कार।